है साथीहरू, गुड मर्निङ, शुभ बिहानी सबैलाई। म सञ्जीव राईको तर्फबाट। हिजो चाहिँ हामी धेरै ठुलो पानी परेर यहाँ धोत्रे देउराली भन्ने ठाउँमा बास बसियो है, जान सकिएन नानीहरूसँग। अनि त्यही भएर आजदेखि चाहिँ आज चाहिँ मौसम एकदमै राम्रो भइरहेको छ। अनि अब उठेर यहाँ तातो पानीहरू खाएर अब चाहिँ हामी बिस्तारै यहाँदेखि चाहिँ हिँड्छौँ होला होइन। अब हिजोको मौसम चाहिँ तपाईँहरूले थोरै भए पनि देख्नुभयो, हेर्नुभयो होइन। आज चाहिँ नेक्स्ट अब अर्को भिडियो त्यहीमा अर्को प्लस गरेर मैले चाहिँ भिडियो लिएर आएको छु, हेर्दै गर्नु होला है त। अब हामी चाहिँ गन्तव्यतिर लाग्छौँ बिस्तारै। यता चाहिँ हिमालहरू देखिरहेको छ होइन, तर मेरो गोप्रोबाट चाहिँ मजाले देखिँदैन नि त, धोत्रेबाट नि हिमाल देखिन्छ भन्ने हिमालको विशेषता हेर्नुहोस्। हिजोको मौसमले गर्दा यहाँ सबैजना बिजोक अवस्थामा बसै भयो है। सबैजना 40-50 जना जति यो टिम यहाँ फेरि हाम्रो साउपा जानु हुँदो रहेछ, उहाँहरू पनि टक्क लाएर सिलिचोङ पनि देखिरहेको रहेछ त। सिलिचोङ यो मेरो औँलाले छोपिएको चाहिँ सिलिचोङ हो, टक्क लाएर। अनि त्यो पिक ब्याक साइडको चाहिँ पिक हिमालहरू। गाह्रो छ है, गाह्रो छ। हिजोको पानीले विपत्ता हामी सब होइन देखाएन मैले त्यो त।
यहाँ मेरो यस्तो लुगा चाहिँ
भयो भने सानो दिनुहोस् है।
यहाँ 300 पुग्ला त भाइ।
दिदी यो यताको यो तनको जानु
पुग्छ होला।
यस्तो छ है साथीहरू यहाँको अवस्था, अब के गर्नु होइन। बसाइ चाहिँ हाम्रो एकदम गजब भयो कि पानी पऱ्यो बसिहाल्यो। ए छु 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 भाग हाई। यहाँ चाहिँ हाम्रो नाक्छौँ हुनुहुँदो रहेछ। आउनु आउनु आऊ।
तपाईँको चाहिँ रेनकोट भेट्नुभयो नि?
हामी गएको ल, फर्किँदा पश्चिम अब हुन्छ। भान्जी नआइता घरमा ब्याल भइहाल्छ नि मामा।
तर घरमा यत्तिकै तुई पसेर है।
हाम्रो चाहिँ धोत्रेमा बसाइ भएको थियो है, राम्रै भयो होइन, पानी आएर बसेको। अनि अब चाहिँ हामी बाटो लाग्दैछौँ। हाम्रो आशिष भाइहरू पनि आउनु भएको थिएछ, जिनाको भाइ, मेरो पनि भाइ चाहिँ भाइ नै हो, तर मेरो चाहिँ सालो कान्छो। अनि अरू साथीहरू पनि आउनु भएको रहेछ भाइसँग तिनजना। अनि उता हाम्रो मोहिम गुटमा बसेर हिजोको पानी ल्याउनु नसकेर अनि आज चाहिँ सँगै जाँदैछौँ साथीहरू। उनीहरू चाहिँ अगाडि धोत्रेलाई चाहिँ हामीले बिदा गरेर जाँदैछौँ। यहाँ थिएछ नि हिजो वाच्ची बाबा नम्बर त्यसको। मौसम चाहिँ हामी फेरि आज हिँड्नु साथै पानी चाहिँ छिटाइरहेको छ साथीहरू। हामीलाई चाहिँ सरकारै पार लाग्ला जस्तो छैन यो मौसमले।
आज चाहिँ मिठो भयो केटाहरू भेटेर।
कालो मौसा बच्चा खाएको
फुस्रो बच्चा होइन
कसले खेलेको
सिरु दाइले,
कसकोमा
यो त मदन भाइको।
यो त यत्रो ठुलो भइसकेको,
पल्ला नि त पल्ला
यो घोडा ठुलै हुने रहेछ नि कि नि।
यो
उब्दै थिएँ अङ्कल छेकियो भन्दै दिइरहेको केटीले त छ्याम्मै दिँदो रहेछ। कहाँदेखि अङ्कल देख्यो भन्दै
पातले चाहिँ आउँछ
मलाई मन
ज्ञानी कफी।
होइन। यो ठाउँ के
यो त धेरै खतरा ठाउँ हो नि।
यो सबभन्दा राम्रो ठाउँ भनेको यही हो।
यहाँको तिनीहरूको फोटो छ त अझै। तेरो भाउजू जुन सुने चाहिँ पुरा यो गरेर छोड्दै गरे।
हरिहरिमै
खत्रै भाइरल भएको ठाउँ हो नि त यो मुटुङ ट्रायलको।
जसले पनि लाउँछ नि त
यो चाहिँ मेरो त्यो म रोजिना बिहे गरेको बेला यहाँ बाटो बन्दै थियो कि, अनि मेरो योजनामा यो चाहिँ बनेको। यहाँ यस्तो सोद्धा भाउजूलाई यहाँ बाटो बनाउँथ्यो, यो यहाँ यताउता वाल लाउने, यहाँ यस्तो सिँढी निकाल्ने भनेको मैले केटा म मेरो मार्फत बनिएको।
बनाउनु
अब भ्लगरहरूले हिजो सुनिनस् के अरे पापरा पाँच धारे हाँस पोखरी छेउमा छ भनिदियो अरे पाँच धारे। म अब त्यही ठाउँमा 8 महिना वर्षामा खेलेर खाने मान्छेलाई थाहा छैन, अनि जे बोल्दा पनि भोकै यो ठाउँमा त हिँड्नेले।
हुन्छ है। तर यो यस्तो बाटो चाहिँ जति नै कुहिरो आए पनि अल्मलिँदैन मान्छे नि।
यो चाहिँ ठिक छ। खिच्ने भने 50 रुपियाँ गोटा हो आइफोनबाट। आशिष, खिच्ने भने 50 रुपियाँ गोटा हो आइफोनबाट। अलिक नजिक जान त क्यामेराम्यान भएर।
माथि खिच्थ्यौ भन्नु। आहा जोन्सनले फोटो खिच्ने
पानी पर्दैछ उता हेर्दैछ।
त्यो भित्ता हिँडेको जस्तो देखिन्छ नि पुरा।
हजुर ल साथीहरू, हामीले चाहिँ ट्रायलको बाटो छोडेर ओह्रालो लाग्न लाग्यौँ है। अब चाहिँ टक्क भोजपुर एरियालाई चाहिँ हामीले सुन पिएर खोटाङतर्फ लाग्यो
यो ट्रायलको बाटो नै भोजपुर र उको सिमाना।
भन्छ
यो ट्रायल बन्नुभन्दा ट्रायलको बाटो बन्नुभन्दा नि अगाडि यो बाटो थियो कि थिएन त्यसो।
थियो होला नि।
चाहिँ यहाँनिर छोड्नुपर्ने हुन्छ है।
चुरा हो, चुराहरू टिकाहरू छोडिराखेको छ नि, किन नि गरेको यस्तो पोतेहरू।
हामीलाई चाहिँ फेरि गुराँसे वनदेखि चाहिँ पानीले कुट्न थाल्यो है साथीहरू।
फोन लागेको त टावर चाहिँ कति।
खै एडी भाइ चाहिँ ल है साथीहरू, हामी चाहिँ डल्ले माने भन्ने ठाउँ आइपुगिसक्यो है त। यो टावरले पनि काम
भेट्यो।
ल है साथीहरू, पानी पर्न थाल्यो है फेरि पनि। हामी चाहिँ पानीले चुटेर जाँदैछौँ जानलाई चाहिँ। हामी चाहिँ साथीहरू गाउँ छिरियो है ल, ससुराली गाउँभन्दा माथितिरको गाउँ छिरियो हामी चाहिँ। पानी आएको छौँ,
प्लास्टिक म त के गर्नु यो कहाँ हो तातो ठाउँ
खतरा हाइटमा छ है। हामी चाहिँ साथीहरू हाम्रो जिमाको घर मेरो ससुराली गाउँ आइपुगिसकियो। पानी परेको परेको छ है। जोन्सन आशिष भाइहरू अगाडि गइसक्यो, म जिना यगेन चा हामी चाहिँ छौँ। जिना चाहिँ यहाँ पछाडि आउँदैछ। कस्तो भयो?
एकदम रमाइलो
छाता साता हिजो हावाले उठाएर
भित्रदेखि आएको।
धोत्रेमा प्लास्टिक किनेर आएको। बाटो चाहिँ यस्तो छ है साथीहरू, म चाहिँ लड्नु पनि खोजिरहेको छु। म चाहिँ चा सजुङ डाँडा अरे त्यो के हो 8824 हाइट। हामी चाहिँ आइपुग्यो है साथीहरू।
घोडा लगाएर आइपुग्यो।
है साथीहरू, हामी चाहिँ ससुराली घर पनि आइपुग्यो। पानी पनि हल्का उभियो होइन, त्यही भएर म चाहिँ भिडियो इन्डिङ गर्न आएको है। मम्मीहरूसँग आज चाहिँ मम्मीहरूलाई पनि खासै देखाइएन, भोलि देखाउने छु। हेर्दै गर्नु होला के कस्तो रहन्छ हाम्रो भिडियोलाई लाइक कमेन्ट गर्दै गर्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुनु चाहे। हस्त नमस्ते, धन्यवाद, बाई बाई।